सालमा वडा अध्यक्ष कार्यक्रम 2081 माघ 18।
श्रीमान सभाध्यक्ष निर्मल।
सञ्चालकज्यू, आज मिति 2081 10 महिना 18 गतेको दिन हुन गइरहेको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्माननीय अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिकाहरू अनि दुधको दुध पानीको पानी छुट्याउने बस्नुभएका निर्णायक मण्डलज्यूहरू र आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म परवेश घिमिरे लगायत मेरो विद्यालय गोल्डन पार्क्सबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको कार्यक्रमको मुख्य विषय बाल अधिकारको संरक्षणमा स्थानीय सरकारको भूमिकाबारे केही शब्द भन्न पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु। बालबालिका राष्ट्रका कर्णधार हुन्। उनीहरूको उचित पालन पोषण, शिक्षा, स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गर्नु राष्ट्रको दायित्व हो। विश्वका कतिौँ मुलुकहरूले बालबालिकाको अधिकारको संरक्षणका लागि विभिन्न कानुनी प्रबन्धहरू लगाएका छन्। यिनै कानुन, नीति नियम, प्रबन्धहरू कार्यान्वयन गर्ने प्रमुख दायित्व स्थानीय सरकारको हुन्छ। बालबालिकाको अधिकार सर्वाङ्गीण विकास जस्तै शारीरिक, मानसिक तथा सामाजिक विकासमा आवश्यक पर्ने सम्पूर्ण अधिकारहरू बाल अधिकार हुन्। जस्तै स्वतन्त्र रूपमा बाँच्न पाउने, संसारमा जन्म लिन पाउने, उचित शिक्षा पाउने आदि सबै बाल अधिकार हुन्। नेपाल संविधान 2072ले नेपाललाई सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरेको छ। नेपाल सरकारले सम्पूर्ण बालबालिकालाई एकैपटक उचित हेरचाह गर्न नसकेको हुनाले प्रत्येक स्थानीय तहहरूलाई आफ्नो क्षेत्रमा रहेका बालबालिकाहरूलाई उचित हेरचाह गर्न महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। प्रत्येक स्थानीय तहले आफ्ना गाउँ क्षेत्रमा रहेका बालबालिकाहरूले उचित शिक्षा, पालन पोषण, स्याहार माया पाएका छन् वा छैनन् भनेर ध्यान दिनुपर्दछ। सडकीय बालबालिका, टुहुरा बालबालिकाहरूलाई स्थानीय तहले उचित व्यवस्थापन पनि गरिदिनुपर्छ। वर्तमान समाजमा मानिसहरू पैसाको लोभले गर्दा कतियौँ बालबालिकाहरूलाई उचित शिक्षा प्रदान गर्नुको साटा बाल श्रममा लगाउने, श्रमका लागि विदेश पठाउने गरेको देख्न सकिन्छ। यस्तो गर्नाले बालबालिकाको विकास सम्भव छैन। भनिन्छ नि, बालबालिका त भविष्यमा देशका कर्णधार हुन्। जब कर्णधारको नै विकास हुँदैन भने तब देशको उचित विकास कसरी हुन सक्छ र महोदय? भविष्यमा देशलाई राम्रो बनाउनको लागि बालबालिकाको विकास आवश्यक छ। कानुनी रूपमा उल्लेख भए तापनि कार्यान्वयनमा कमजोरीपन देखिन्छ। साथै बाल हिंसा र घटनाहरू लुकाउने परिपाटीले गर्दा सम्पूर्ण बालबालिकाहरूमाथि परेको घटनाहरूलाई स्थानीय तहले सुन्न नसकेर सही कदम चल्न पाउँदैन। यस्ता घटनाहरू, चुनौतीहरू रोक्नको लागि हामीले समाजमा गएर जनचेतना फैलाउने, समाजका हरेक व्यक्तिहरूलाई बाल अधिकारका बारेमा जानकारी गराउनुपर्छ र आर्थिक बजेट बालबालिकाको लागि छुट्याउने गर्नुपर्छ। अन्त्यमा प्रत्येक स्थानीय तहले आफ्ना बालबालिकाहरूको, आफ्ना क्षेत्रमा रहेका बालबालिकाहरूको उचित सुरक्षा, उचित हेरचाह गर्न सकेमा मात्र भविष्यमा देशको राम्रो विकास हुन्छ भन्ने सम्भावना रहन्छ। बालबालिका एउटा कलिलो बिरुवा जस्तै हुन्। जसरी एउटा बिरुवालाई सम्पूर्ण रुख बन्नको लागि उचित वा गुणस्तरीय मल, पानी, उचित हेरचाह र सूर्यको प्रकाश चाहिन्छ, त्यसरी नै बालबालिकालाई एउटा दक्ष जनशक्ति बन्नको लागि उचित शिक्षा, माया, हेरचाह, पालन पोषण चाहिन्छ। त्यसकारण हामी सबैले र स्थानीय सरकार लगायत हामी सबैको कर्तव्य हो कि बालबालिकाको हामीले संरक्षण गर्नुपर्छ। हस्त, यति भन्दै मेरो दुई चार भनाइ समाप्त हुन्छ। हस्त, धन्यवाद।
आज 2081 साल 10 महिना 18 गते म शिवराज सिंह खरेन्द्रपुर गोल्डन पार्क एकाडेमी विद्यालयबाट कक्षा 7 की छात्रा आयुषा पुन यहाँ यस वक्तित्व कला प्रतियोगितामा भाग लिएर उपस्थित भएकी छु र मेरो शीर्षक रहेको छ।
बाल अधिकारको संरक्षणमा स्थानीय सरकारको भूमिका। बालबालिकाले प्राप्त गर्ने अधिकारलाई बाल अधिकार भनिन्छ। यो बालबालिकाको जन्मसिद्ध अधिकार हो। बालबालिकालाई कुनै पनि प्रकारको हेला, हिंसा तथा दुर्व्यवहार आदिबाट सुरक्षित भई सुरक्षित वातावरणमा हुर्कन पाउने अधिकार छ। बालबालिकाको अधिकार प्राप्तिका लागि परिवार, विद्यालय, विभिन्न सङ्घ संस्था तथा स्थानीय सरकारी निकायहरू क्रियाशील छन्। गाउँ, टोल, समुदायमा स्थानीय स्रोत साधनको प्रयोगमा विद्यालय प्रयोगमा बालबालिकामाथि हुने शोषण तथा हिंसा जस्ता अधिकार उल्लङ्घनका घटना हुन नदिन रोकथामका उपायहरू अवलम्बन गर्न वा त्यस्ता घटना भएमा सोका विरुद्ध मुद्दा उठान गर्न र प्रभावित बालबालिकालाई सेवा उपलब्ध गराउन स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुन आउँछ। स्थानीय स्तरमा बाल संरक्षणका सवालहरू के के हुन् भनी पहिचान गर्नु पहिलो मुख्य कार्य हो, किनभने बाल संरक्षण सवालको पहिचान गरेपछि मात्रै स्थानीय तहमा हुने बाल अधिकार उल्लङ्घनका घटनाको कारण, असर र त्यस्ता विकृतिबाट बालबालिकालाई कसरी बचाउन सकिन्छ भन्ने सन्दर्भमा योजना निर्माण गर्न र विभिन्न क्रियाकलापको कार्यान्वयन गर्न ढोका खुल्दछ। स्थानीय स्तरमा पहिचान भएका विभिन्न अधिकार सवाललाई न्यूनीकरण गर्नका लागि स्थानीय तह भनेको स्थानीय सरकार भएकाले पनि स्थानीय नीति कार्यविधिहरू जस्तै बाल संरक्षण नीति, बाल विवाह न्यूनीकरण सम्बन्धी कार्यविधि जस्ता नीतिहरू बनाउन सकिन्छ र सोलाई कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका रहन्छ। बाल संरक्षणका लागि तथा बालबालिकाको लागि पुरा परिपूर्ति गर्न स्थानीय प्रयास तथा सहयोग सेवामूलक कार्यहरू, स्वास्थ्य शिविर, विद्यालय भर्ना अभियान, छात्रवृत्ति उपलब्ध, अनौपचारिक शिक्षा सहयोग र उद्धार जस्ता कार्यहरू गर्नुपर्दछ। बालबालिकाले विभिन्न समस्या र बाल अधिकार हननका घटनाहरू भोग्नु परेको छ। यस्ता घटनालाई स्थानीय सरकारले बुझी सही तरिकाले उजुरी गर्न वातावरण सिर्जना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। स्थानीय सरकारले गाउँ र नगर स्तरीय बाल संरक्षण समिति गठन गरी बाल संरक्षण अधिकार र सम्वर्धनमा काम गर्नुपर्दछ। स्थानीय सरकारले पुनर्स्थापना सम्बन्धी हेला हिंसामा परेका बालबालिकालाई उद्धार र उचित व्यवस्थापनमा पुनर्स्थापना गर्न सहयोग गर्न तथा पारिवारिक मिलनका लागि कार्यहरू पनि गर्दछ। यसरी परिवारमा मिलन भएका बालबालिकाहरू आफ्नो परिवारसँग दिगो रूपमा बस्ने वातावरण सिर्जना गर्न आफ्ना परिवारका लागि सिप विकास तथा आय आर्जनका कार्यहरू सञ्चालन गर्न सक्दछन्। यसैगरी मैले उल्लेखित कार्यहरू स्थानीय सरकारले नीतिगत रूपमा सुरुवात गरिसकेको हुनाले अबका आउँदा दिनहरूमा बालबालिकाहरूको अधिकार प्रत्याभूत हुन सजिलो हुनेछ भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अतिथिगण, गुरुवर्ग एवं साथीहरूमा म श्री दुर्गा भगवती माध्यमिक विद्यालय छात्रा दीपिका भूषालको तर्फबाट हार्दिक अभिवादन प्रकट गर्दछु। सर्वप्रथम त कार्यक्रम आयोजना गरेर सहभागी हुने अवसर दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दछु। स्थानीय तह भनेको नागरिकले सेवामा प्रवाह गर्ने निकाय भन्ने बुझिन्छ। नेपालको वर्तमान संविधानमा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले परिभाषित गरेको छ। बाल अधिकार भनेको जन्मदेखि नै लागू हुने विशेष अधिकार हो। 18 वर्ष मुनिका हरेक बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक र भावनात्मक विकासका लागि समष्टिगत रूप नै बाल अधिकार हो। यस्ता आवश्यक अधिकारले बालबालिकाहरूलाई शिक्षा, सुरक्षा, पोषण, स्वास्थ्य सेवा, मनोरञ्जन, खेलकुद तथा पारिवारिक माया प्राप्त गर्न सुनिश्चित गर्दछ। नेपालको संविधानमा बाल अधिकारलाई मौलिक हकका रूपमा परिभाषित गरिएको छ। संविधान धारा 39मा बाल श्रम विरुद्ध सुरक्षा, अनिवार्य र निःशुल्क शिक्षा तथा बाल मैत्री वातावरणको व्यवस्था गरिएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 1989मा बाल अधिकार सम्बन्धी महासन्धि जारी गरेर बालबालिकाहरूको लागि बाँच्न पाउने अधिकार, विकासका अधिकार, सुरक्षाका अधिकार एवं सहभागिता हुने अधिकार जस्ता चार पक्षलाई प्राथमिकता दिएको छ। अझै पनि हजारौँ बालबालिकाहरू घरका कामदारका रूपमा उद्योग, होटल, इँटाभट्टा जस्ता काम गर्न जो बाध्य भएका छन्। यस्तो क्रियाकलाप रोक्नु पनि स्थानीय सरकारको दायित्व हो। बाल अधिकार संरक्षणमा विश्वले चासो दिएको छ। यो एउटा मुख्य विषयको रूपमा आएको छ। बाल अधिकार संरक्षणमा विभिन्न संस्थाहरू पनि सक्रिय छन्, जस्तै UNESCO, UNICEF, save the children जस्ता संस्थाहरूले बाल अधिकार संरक्षणमा सहयोग पुर्याएका छन्। स्थानीय सरकारले बाल अधिकार संरक्षणमा विभिन्न क्रियाकलापहरू गरेको छ, जस्तै अभिभावकविहीन टुहुरा बालबालिकाहरूको लागि निःशुल्क शिक्षा प्रदान गरेको छ। प्रत्येक वडामा स्वास्थ्य चौकीको स्थापना गरेको छ। छात्रवृत्ति उपलब्ध गरेको छ। नास्ताको पैसा उपलब्ध गरेको छ। हाम्रो कपिलवस्तु जिल्ला प्रत्यक्ष रूपमा भारतको सिमानासँग जोडिएका कारण दिनौँ अबोध बालबालिकाहरू भारतको नागरिकले बेचेका छन्। यस्तो क्रियाकलाप गर्नेलाई कडाभन्दा कडा सजाय दिनुपर्दछ। स्थानीय सरकारले बाल बचाउ, बाल विकास, बाल सहभागिता र बाल संरक्षणमा ध्यान दिनुपर्दछ। स्थानीय तहमा बालमैत्री कार्यक्रम सञ्चालन गर्नुपर्दछ। बालमैत्री कार्यक्रमका लागि बजेट छुट्याउनु पर्दछ। बालबालिका सुरक्षित, शिक्षित र स्वास्थ्य भएमा हाम्रो समाज पनि परिवर्तन हुन्छ। यति भन्दै मेरा दुईटा शब्द यही अन्त्य गर्दछु। धन्यवाद।
गर्दछु। स्थानीय सरकार भनेको समुदायसँग दैनिक आवश्यकतासँग प्रत्यक्ष सरोकार राख्ने र स्थानीय स्तरमा शासन गर्ने सरकारी निकाय हो। यस अन्तर्गत गाउँपालिका, नगरपालिका, महानगरपालिका र उपमहानगरपालिका पर्दछन्। त्यस्तै बाल अधिकार भनेको 18 मुनि वर्षको हरेक बालबालिका जन्मदेखि पाउनुपर्ने आधारभूत र हकलाई बुझिन्छ। बाल अधिकारभित्र शिक्षा, स्वास्थ्य, पोषण र सहभागिता यी चार पक्षलाई स्थानीय सरकारले महत्त्वपूर्ण प्राथमिकता दिएको छ। बालबालिका देशका कर्णधार हुन्, स्तम्भ हुन्, अधिकार हुन्। बालबालिकाले आफ्नो देशको भविष्य काँधमा बोकेर उदाउँदै गरेका चम्किला अनुहारहरू हुन्। यो अन्तर्राष्ट्रियको मुख्य रूपमा एउटा विषयको रूपमा आएको छ। बाल अधिकारको संरक्षणमा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ। विश्वमा विभिन्न संस्थाहरूले बाल अधिकार बारेमा आवाज उठाएको छन्, जस्तै UNICEF, UNESCO, save the children लगायत बाल अधिकारको बारेमा आवाज उठाएका छन्। हाम्रो स्थानीय सरकारले बालबालिकालाई जन्मदर्ताको व्यवस्था गरेको छ। हाम्रो स्थानीय सरकारले बालबालिकालाई बाल विवाह राखेको छ, निःशुल्क शिक्षा दिएको छ, आधारभूत विद्यालयको स्थापना गरेको छ। हाम्रो स्थानीय सरकारले आजको यो कार्यक्रम पनि बालमैत्री कार्यक्रम हो। हाम्रो नगरपालिकाको सिमाना भारतको सिमानासँग प्रत्यक्ष रूपमा जोडिएको कारणले भारतीय नागरिकले नेपाली बालबच्चाले बेचेर पैसा खोजे यस्ता अपराधीले कडाभन्दा कडा सजाय दिनुपर्दछ।
विशेष कार्यक्रममा चाहिँ मुख्यमन्त्री आउने कार्यक्रम छ अहिले, त्यहाँ जानै पर्ने भएर चाहिँ जानु पर्यो। अब यो सर्वप्रथम त मैले वडा अध्यक्षलाई धन्यवाद दिन चाहन्छु र नयाँ नयाँ कार्यक्रम शिक्षाको क्षेत्रमा चाहिँ आफ्नो वडामा गरिराख्नु भएको छ। र त्यस्तै गरी मैले चाहिँ वार्ड नम्बर 3 का सम्पूर्ण विद्यालयका प्रहर शिक्षकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै वार्ड नम्बर 4 का पनि 3 र 4 को विद्यालयका भाइ बहिनीहरू आउनुभएको छ यहाँ। अहिले शिवराज नगरपालिकाभित्र 11वटै वार्डका सबै विद्यालयहरूमा जुन किसिमले अहोरात्र खटेर गुरुवर्गहरू र स्थानीयहरूले लागेर अहिले शिवराजलाई शिक्षा क्षेत्रमा जुन एउटा नयाँ रूप दिइराख्नु भएको छ, यसै कार्यक्रमबाट सबैलाई सम्झिन पनि चाहन्छु म। र रह्यो कुरा यो विद्यालयको सन्दर्भमा सबैभन्दा बढी चिन्तित यो विद्यालय क्षेत्रका हाम्रो अभिभावकहरू यहीँ हुनुहुन्छ। मैले उहाँहरूलाई कार्यक्रम नमन गर्न चाहन्छु। जतिखेर पनि विद्यालयको सन्दर्भमा जहाँ भेटे पनि विद्यालयको सन्दर्भमा कसरी हुन्छ विद्यालय राम्रो बनाउने भन्ने विषयमा जुन किसिमले उहाँहरू चाहिँ लागिराख्नु भएको छ, त्यो नतिजा पनि देखिरहेको छ, त्यो राम्रो पनि भइरहेको छ। अघि नै हामी यसो बसेर कुरा गर्दै गर्दा सामुदायिक विद्यालयमा पढ्ने हाम्रो बच्चाहरूलाई कसैले पनि हेर्दै गर्दा सामुदायिक विद्यालयमा पढ्ने भाइ बहिनी हुन् भन्न सक्दैनन्। यति निट एन्ड क्लिन, यति राम्रो, यो सबै हामी सबैले चाहने पनि हुनसक्छ भन्ने एउटा उदाहरण हाम्रो यो विद्यालय पनि हो भन्न चाहन्छु मैले। र वक्तृत्व कला अझै सुन्न मन लागिरहेको थियो मलाई। हाम्रो सासाना भाइ बहिनीहरूले अघि नै हामी त कुरा पनि गरिरहेको थियौँ, हामीभन्दा पनि प्रष्ट रूपले चाहिँ जुन किसिमले चाहिँ स्थानीय तहको भूमिका के हो भनेर चाहिँ उहाँहरूले भन्दै गर्दा हामी एकदमै खुसी छौँ। अब यहाँ चित्रकला पनि रहेछ, हाजिरी जवाब प्रतियोगिता पनि रहेछ। यिनी सबैमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई समय दिन सकिनँ, म क्षमा प्रार्थी छु। तर जुन किसिमले हाम्रो भाइ बहिनीहरूको प्रेजेन्टेसन थियो त्यो एकदमै राम्रो छ र यस्तै कार्यक्रमहरूलाई हामीले निरन्तरता दिइराख्ने हो भने हाम्रा भाइ बहिनीहरूको अझ यिनी चाहिँ अतिरिक्त क्रियाकलापमा चाहिँ भाइ बहिनी अझ एडभान्स हुँदै जान्छन् भन्ने कुराको पनि एउटा उदाहरण चाहिँ आजको यो कार्यक्रम हो।